भन्दा चाहिने अन्य पूर्वाधारहरूदेखि लिएर गएर यो स्थानीय तहको अथवा यस ठाउँको विकासको लागि दाइको अति नै तुलनीय हात रहनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसै गरेर आज मन्दिरमा छिर्ने बाटो हामीले देखिहाल्यौँ, बालुवामा टेकेर हामी आउँदैछौँ। कम्तीमा त्यो बालुवामा टेक्नु नपर्ने अवस्था पनि बनोस्। सँगै हाम्रो चाहिँ मन्दिरको किनारमा चाहिँ खोलाहरू, साना खोल्साहरू छन्, तिनीहरूलाई पनि केही असर चाहिँ मन्दिरलाई पार्ने अवस्था देखिएकोले गर्दा त्यसको लागि पनि केही चाहिँ भोलि कार्यक्रमहरू माथि केन्द्रबाट बनेर आओस् भन्ने हामी यहाँ बाढी आउँछ नि, यो तटबन्धनका कुराहरू पनि छन्।
यो खोलामा पनि बाढी आउँछ।
र धेरै लामो समयदेखि रहेको सिंहदेवी मन्दिरको माथि गेटबाट छिर्दाको बाटो धेरै समयदेखि तपाईँको 20,000, 30,000, 40 लाख पैसा लगानी गर्दा गर्दै पनि यो पैसा जहिले फ्युज भएर गइरहेको छ। अब यो बाटो पनि नबनोस्, यो बाटो पनि राम्रोसँग बनोस् भन्ने चाहिँ म आदरणीय दाई समक्ष आज पेश गर्न चाहन्छु। र भोलि हामीले जे सोचेका छौँ प्राङ्गणमा छौँ र हामी आज हाम्रो चाहिँ आदरणीय व्यक्तित्व जो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ वरिष्ठ नेता, काठमाडौँ महानगरपालिकाको पूर्व मेयर आज हामीले यो प्राङ्गणमा पाएका छौँ र हामी उहाँलाई आज यो मन्दिरमा लिएर आइरहँदाखेरि विगतका दिनहरूमा हामीले जे जति यो मन्दिरको लागि स्थानीय तहबाट जे जति कामहरू हामीले गर्न सफल भएका छौँ र भावी दिनमा आदरणीय दाई आज हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट भोलि हाम्रो पार्टी चाहिँ सत्तामा जाँदै गर्दा।